ए मन्साको गाउँ यही हो साथीहरू, यहाँबाट अलिकति भित्र। यहाँ म चाहिँ यहाँ फर्स्ट टाइम टाढीको पुलमाथि आएको छु। यो हवाई पुल भन्छ के भन्छ, फर्स्ट टाइम हो यो बनेबाट पहिलोचोटि आएको म यहाँ। आज फेरि यति दिमाग खराब भइरह्यो नि मेरो, अलिक मुडै ठिक छैन क्या मेरो आज, एज अलवेज। सौरातिर है गाइस, सौरातिरै पपुलर मान्छे यो पसलमा आज चन्दन चटपट पसलमा टिकटकमा भाइरल हुनुहुन्छ नि त साथीहरू। एक एउटा चिसो मगाइयो।
रानीहरू धोका दिने मात्रै हुन्छ नि, कहाँबाट रेगुलर हुन्छ?
यसले
एउटाले धोका दियो त मार्क्स 1000 पुग्न लागिसक्यो।
ल त हजार।
हो, 1000 जनामा हेर एउटाले छोड्छ अरे नि। यसले धोका दियो, अर्कोले त साथ दिएला हुन्छ, अर्कोले पनि धोका दियो भनेपछि कसको गल्ती थियो? मेरो गल्ती हो के?
तेरै गल्ती हो। जे होस् राम्रो गरिदियो है अहिले नगरपालिका यतातिर मान्छेहरू। हार्तेजी यस्तो ट्याटु स्याटु हानिसक्यो यार, ऊ त हिरो भयो यार अहिले त यार कसम। अब नाइटो पनि छेड है। फाइट नि नाप्ने तेज।
हो, फाइट चाहिँ ननापौँ बरु, हाइट नापौँ बरु।
बसाउँछ अब त्यही फाइटमा। ल alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो आज चाहिँ म यसो जानु पऱ्यो सौरातिर गएर यसो राउन्ड हानेर आउनु पऱ्यो एक राउन्ड। अनि मनिषा त भ्याउँदिनँ नि के अरे, उसको त काम छ है, काममा बिजी छिन्, अनि उसको घर नि पस्न पाउँदिनँ। साथीहरू आउनु लाग्यो मेरो, त्यही उनीहरूसँग यसो भेटघाट गरेर आउनु पऱ्यो भनेर सोचेको। अटो बोलाएको, अटो नि आउनु लाग्यो जस्तो छ, यताबाट आउँछ। यहाँ अटो आयो, अब जान्छु म। ए हजुरहरू हेर्नुहोस्, आज चाहिँ राम्रो भ्लग, यसो एक्साइटिङ होइन, त्यही हो। मनिषालाई भेट्छ भनेर चाहिँ एक्सपेक्ट नगर्नु होला है, आज भ्याउँदैन, आज ऊ भ्याउँदैन म भन्दा नि जानु पऱ्यो। म चाहिँ यहाँ फर्स्ट टाइम टाढीको पुलमाथि आएको छु। यो हवाई पुल भन्छ के भन्छ, फर्स्ट टाइम हो यो बनेबाट पहिलोचोटि आएको म यहाँ। साथी आउँदैछ कुर्नलाई, यहाँ टाढीमा नि मेरो सानो काम छ, अहिले पर्सा नि बसिरहेको काम थियो, अहिले टाढीमा नि काम छ, कामै काम छ क्या आज, हल्का फुल्का हल्का फुल्का गर्दै, त्यही भएर अनि हिँडेको म, नत्र त हिँड्थेन यसरी। ल यहाँबाट देख्न सक्नुहुन्छ है पुरै सिटी टाढी चोकमा है म अहिले। यस्तो छ पुल, यतापट्टिको भ्यू देख्न सक्नुहुन्छ, यताबाट चाहिँ पूर्वपट्टि भयो के अरे हाम्रो घरतिर जाने यता। ल अहिले चाहिँ यो लङ क्यामेरा यसो हिँडेको, अलिकति कस्तो कोही छैन क्या, कोही पनि छैन, त्यही भएर अलिकति नराम्रो लाग्यो, अनकम्फर्टेबल लाग्यो, कम्फर्टेबलै भइरहेन। लङ क्यामेरा युज गरेको छु साथीहरू मैले। आउँदैछ भने एउटा साथी, अर्को साथीले चाहिँ मेरो फोन नै मेसेजै हेरेन क्या, के अरे मेसेज गरेर त छोडेको थिएँ, अब ब्यालेन्सै छैन मोबाइलमा, अब नम्बर नि कुन हो कुन हो, यो मम्मीको मोबाइल हो, अनि सिममा मैले सेभ गरेको थिएन, मोबाइलमा सेभ थियो, सिममा सेभ नभएपछि देखाउँदैन नम्बरै, अब यादै छैन नम्बर फेरि कुन हो कुन हो, त्यो भएर प्रब्लम भयो। यहाँ रिचार्ज हाल्नु पऱ्यो 50को, अनि मेसेज गर्नु पऱ्यो या फिर कलै मेसेज गर्नै पर्छ फेसबुकमा। यो आज बिहै बिहा यार, आज ऊ बिहाको गयो, राम्रो देखेको छ है यहाँबाट, कस्तो बवाल भ्यू देखेको छ यार कसम से। पहिलोचोटि आयो म त्यो टाढीमाथि पुलमाथि त, टक्कै यहाँबाट यस्तो राम्रो। आज फेरि यति दिमाग खराब भइरह्यो नि मेरो, अलिक मुडै ठिक छैन क्या मेरो आज, एज अलवेज। हुन त कहिले पो ठिक भएर मुड, त्यही पनि आज अलि ओभरै भनौँ, नत्र त ठिकठाकै हुन्थ्यो। गर्मी पानी परिरहेको छ सिमसिमे, पानी सिमसिम परिरहेको, त्यही पनि घाम हप्प पाप्यो कि घाम पनि लाग्ला जस्तो भयो। एकपटक वहाँसम्म पुगेर आऊँ न, एक बाटो क्रस गरौँ। कस्तो के अरे, म त कसम फर्स्ट टाइम चढेको यहाँ, यहाँको मात्र होइन, हवाई पुलमै फर्स्ट टाइम हो। पुरा यहाँबाट यस्तो देखिँदो रहेछ, सर्लक्क बिचमा हो म, बिचमा अहिले होइन। के ठिक होला साथीहरू कमेन्ट गर्नु है, जेब्रा क्रसिङ ठिक कि हवाई पुल ठिक? त्यो पनि डर त डरै हुन्छ यार, त्यो कोही बेला बच्चाहरूलाई त डरै हुन्छ भुइँ चलाउँदा। जेब्रा क्रसिङ नि त्यही हो, डर हुन्छ अब गाडीको ब्रेक सेक ब्रेक फेल भयो भने, ब्रेकले काम चलेन भने गाडी यस्तो यहाँबाट हो। ए होइन, म चढेको थिएँ एकचोटि काठमाडौँ जाँदाखेरि, दुई वर्ष समथिङ भयो, 2 वर्ष अगाडि काठमाडौँ जाँदाखेरि चढेको थिएँ नि, त्यो दाइ विदेश जाँदाखेरि गएको थियौँ नि त्यो पुऱ्याउनलाई। त्यो बेलामा काठमाडौँमा त टन्नै छ है यस्तो हवाई पुल त, यस्तो पुल हवाई पुल भन्ने क्या, आकाशे पुल, आकाशे पुल, आकाशे पुल, बल्ल याद आयो, अघिबाट हवाई पुल हवाई पुल भने। ल हेर्नु न, यहाँबाट पुरा फिल्म जस्तो लागिरहेको कि, हलिउड मुभी बलिउड मुभीमा त्यस्तो लागेको मलाई चाहिँ। यहाँबाट यस्तो माथिबाट हाम फाल्छ नि हिरोहरू गाडीमाथि फुत्त लाएर। एक दिन म पनि हिरो भयो भने हाम फाल्नु पर्ला त्यसरी एक्सन फिल्ममा। क्या हो त। खै साथी आएन, कुरिरहेको छु। ऊ त्यहाँबाट आयो साथी मेरो। साथीहरू देख्न सक्नुहुन्छ, त्यो पातलो कालो अल्गो त्यही हो मेरो साथी आइरहेछ। के हो हेरेर त दौडिन्छ त पछि त। कहाँ हिँडेको भाइ यार, खाली टायर आइरहेछ यहाँबाट, देख्न सक्नुहुन्छ हजुरहरूले। ल आयो। योसँग त थुप्रो वर्षपछि भेट भएको मेरो कसम। समथिङ यो नभेटेको त 2 वर्षै भयो क्या, 2-2.5 वर्ष थुप्रो भयो। अर्को साथीको नम्बर भएन क्या मेरो मोबाइलमा, सेभ भएन क्या साथीहरू, कस्तो तनाव भयो यहाँ, नेट छैन फेरि मोबाइलमा, पैसा छैन कि मोबाइलमा, तेरोबाट गर्न अब।
पैसा बोकेर आउँछ, ब्यालेन्स हाल्दैन यो।
ल ल हामी चाहिँ गरौँ न त, कति 2 वर्षपछि भेट भयो क्या तेरो मेरो यार, 2-2.5 वर्षै भयो।
त्यही हो। होला होला।
भ्लगमा आयो भन्ला मेरो भ्लगमा। हाई गाइज, ल जाऊँ हिँड। कता हो त्यहाँबाट खै फोन गर भनेर भन्दै अरे, टाढी हेल्थ पोस्ट के अरे हस्पिटलनिर आएर फोन गर भनेर।
कहाँ बोलाएको, कहाँ बोलाएको? यहाँ आएर भन्न। उहाँ कि हस्पिटल।
ल गाइज, यहाँ हाम्रो सानो काम ल्यायो हो, अब त्यो कुरा गर्छौँ हामी पहिला, त्यसपछि हजुरहरूसँग कुरा गरौँला है त। के साथीहरू, अहिले चाहिँ म यता टाढीको भित्रभित्र एरियातिर छु है। अघि हामीहरू त्यही मैले अघि भने सानो काम छ मेरो है, त्यो चाहिँ भन्न मिल्दैन, पछि भनौँला अहिले पछि, अनि सरप्राइज हजुरहरूको लागि भनौँ। सो त्यही हो, भित्र आएको, यहाँ फोन गरेर बोलाएको छु कि आउँदै हुनुहुन्छ, भेटौँ अनि त्यसपछि सानो कुरा। अनि हेर्दै गर्नुहोस् भ्लग। अहिले मेरो अर्को साथी पनि आउँछ, अनि अघि पनि भयो मेरो एउटा साथी, पहिला हामीले सँगै भ्लग गर्थ्यौँ है, तर म अनि छोडिस् मैले गरेँ। ल भने ल कुरा गर्दै गरौँला है, हेर्दै गर्नुहोस्।
ल हेर्न अब हेल्प पोस्ट बोला
ल जम्मै बाटो जान लागेको रत्ननगर अस्पताल कहाँ रहेछ, रत्ननगरको अस्पताल चाहिँ। ल भ्लग गर्दै हिँडेको छु मैले बाटो बाटो, केही छैन, यसो गरिदिनु पऱ्यो क्या आज त भ्लग बाटो बाटो पनि कन्फिडेन्ट लेभल हाई गर्नु पऱ्यो। अझै अगाडि हिँडेँ है, ठिक छ। त्यही हो गाइज, यहीँसम्म आएको सानो काम चाहिँ। अब यहाँबाट हामी जान्छौँ, साथीलाई बोलाउँछु, के गर्छ निदो गर्नु पऱ्यो, आउँछ भने त कुर्नु पऱ्यो के अरे, आउँदैन भने चाहिँ हामी चाहिँ जानु पऱ्यो सौरातिर। हेर्दै गर्नुहोस्।
होइन,
ए अब दकुरे नि।
भ्याउँदैन
परीक्षण पनि देखाउनु हुन्न भने होइन,
भ्याउँदैन, मैले भ्याउँदैन।
तिमी खडेर हुन्छ नि त।
ल साथीहरू, यहाँ हामी सौरा आइपुग्यौँ नि, देख्न सक्नुहुन्छ सौराको भ्यू अलिकति टल्केको छ मजाले। है चितवन नेसनल पार्कै हो उत्यहाँबाट गेट छ, मेन गेट, यो मेन गेट यहाँ यस्तो हो। ए मन्साको गाउँ यही हो साथीहरू, यहाँबाट अलिकति भित्र यहाँ हजुरहरू देख्नुभयो होला है,
यो के हो र? कहाँ हो अरे?
सौरा
अनि कहाँ हो अरे गाउँ?
चितवन नेसनल पार्क मन्साको अलि भित्र, अलि यहाँ यताबाट माथितिर जानुपर्छ अलिकति है।
घर कहाँ हो अरे? उसमा त प्याक छ त पुरा, माला लगाएर अबिर लगाएर कोही नेता आयो,
गइ आएछ क्या नेता म थिएन त्यहाँ, ए ठगुवा त्यहाँ है, नेता भयो यहाँ छ, ठगुवा यहाँ छ
ठगुवा ठगुवा। अस्ति नारायण गएको बाढी आएको होइन, केही हेर्नै नपाए जस्तो कि यत्तिकैको प्याक के बाढी हेरेन, पानी आयो गयो, उही आयो गयो आयो गयो रे कि पानीलाई, कस्तो कि पागलहरू।
मान्छे। त्यो सबै त्यस्तो हो क्या, त्यो सबै त जस्तो भएर
अनि बाटो पुरै जाम के फेरि त्यो पानी हेर्न गयो।
देखेको थिएँ मैले नि अलिकति।
नारायणबाट पुलबाट उता विज्ञानलाई जान देखेन, बिचरालाई पुलिसले भाग्दा
अहिले त भ्लग गर्दै हिँड्नुपर्छ नि त्यस्तो बेलामा त अनि भ्लग गर्ने मुला झन् चल्छ नि झन् अलिकति ज्ञान समाचार जस्तो।
गरेको थियो कि। अनि अब नारायणमा पानी बढेको नि त, अनि त्यसलाई उता किन जानु पऱ्यो कि मैले नजा भने चाहिँ झन् उतै जाउँ अरे, त्यही कुराले भयो।
त्यही त। ल ठिक छ, भ्लग गर्दै हिँड्यो, सबै हेऱ्यो भने मान्छेहरू त्यही नै ओके छ त, केही छैन।
के गर्छ
हामी ठुलो युट्युबर रे, ल ठुलो युट्युबर हो म। हजुर आएन नजाने के अरे
म जस्तो 100 थोरै न, म जस्तो 100 छ तेरो त 100मा कतिवटा जिरो छ होइन
सब्सक्राइबर 100मा कतिवटा जिरो, 100मा त्यति त हुन्छ सब्सक्राइब भन न त
सब्सक्राइब के, अनि 100मा चाहिँ कतिवटा जिरो छ भन्नु
100K 121।
त्यहाँ उद्घाटन हुन गाह्रो के।
ए त्यहाँ के बनाउनु लागेको रहेछ, त्यो भएर साथीहरू टल्क्या होला। यताबाट राम्रो आयो कि ए यस्तो राखेको रहेछ। ए पानी पऱ्यो त यार, छाता छ छाता।
छाता छ त
ए गाइज हेर्नु यहाँ राप्ती खोला होइन यो, राप्ती त हो नि यो।
हेर्नुहोस् गाइज, ऊ डुङ्गा त्यहाँ रहेछ। खोला कत्रो बढेको साथीहरू हेर्नु त,
डुङ्गा उहाँ छ फेरि।
डुङ्गा बाँधेर राखेको छ जम्मै। त्यही डर लाग्ने, यहाँ त गुही हुन्छ नि, यहाँ त गोही क्रोकोडाइल। उ त्यहाँ बन्दिनँ होला है।
छाता छ किन गर्नु पऱ्यो?
छाता छ त अब लगाइ चाहिँ पानी परेर हामी छाता उडेर उस गर्थ्यौँ फेरि एउटा फोटो खिचेको यहाँ, अनि त्यो भएर एकछिन भ्लग नगरेको। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, म डुङ्गा हेर्नुहोस् त्यहाँ है, डुङ्गा सफारी आएको उहाँबाट। अनि मान्छे यसो झोला बोकेर होला नि, टुरिस्ट सम्झे कि अब, त्यो भएर जङ्गल सफारी गर्ने हो त। अच्छा गरे जम्मैले त्यही सोध्छ, जु त्यहाँ कि अघि सबैले त्यही त हुन्छ सोध्ने, जङ्गल सफारी।
त्यसलाई ए अँ
खोला त बाई गड
चितवनको चप्पा चप्पा थाहा के सफारी गर्ने हो?
एक नम्बर। कहाँ यहीँ बस्ने हो त? कहाँ जाने,
घुम्ने त हो कि यहाँ बस्ने उतातिर अँ
कहाँ जाने त? उता चोकतिर जाने मेन। अब यहाँबाट हामी सौरा चोकतिर जान्छौँ। खै एउटा साथीले फोन नि गरेन यार, मेरोमा नम्बरै छैन। होइन अहिले त यस्तै एलइडी राखेको छ, एलइडी टाइप।
वन कुकुर रे
ल साथीहरू यतापट्टि आएर देखाएको कि मान्छे मान्छे भयो।
आधै एलइडी हालेको हामी यहाँ आइदिएर
अँ तँ आएरै होला एलइडी हालेको।
हेर त उद्घाटन ठ्याक्कै गरेको। तर एउटा गल्ती गरेको कि नारी, हामी वहीँ हुँदा ताली बजाएको, नजिक आएर ताली बजाएको भए नि हुन्थ्यो कस्तो
स्याल के म यहाँ आउँदा त बजाएको नि तैँले देखाएनस्।
होइन। हामी वहाँ हुँदा पनि ताली बजाएको थियो कि।
ल आइजाउँ। यताबाट यस्तो भ्यू देख्न सक्नुहुन्छ सौराको। सौरा मेन चोक त अलिक उता आएको, यो चाहिँ धेरै यतै आउँछन् मान्छेहरू है यता त।
मलाई कसम कुनै ठाउँ घुम्नै मन लाग्दैन, जहाँ पनि डेटिङ बस्छ रिस उठ्छ, डेटिङ बस्यो त्यही रिस उठ्छ नि।
ल ल ओके छ त, छ त माया साधु भइस् त जोगी, ए जोगी एक नम्बरको जोगी भयो साधु है।
के छ फेरि हामी यहाँ केटीहरूलाई गाली गर्नै मन लाग्दैन। आउनु छ भने ट्रु लभ गर्ने तरिकाले आओस् न है, गेम खेल्नु त जान्छ।
आउँदै जाँदै हो
फेरि म यस्तो राम्रोसँग गेम खेलिदिन्छु हो।
सौराहा सौराहा ए सौराहा होइन राम्रो आएन होला माटो।
हेर्न पानी कस्तो मऱ्यो,
सौरातिर है गाई, सौरातिरै
हजुर पानी कस्तो मऱ्यो अरे साला फेरि पानी पऱ्यो मासु
गहिरो छ त। अनि भर्खरै छाता राखेको, भर्खरै फेरि ए झ्याउला त स्याल।
छोड्दैन, छोड्दै छाता छोड्दै हिँड्छ माइजू, उता परेको छैन।
चल त
हेर्न घोडाले टाउको हल्लाउँदै आइज आइज।
घोडाले घोडालाई गदालाई बोला। ल घोडा देख्न सक्नुहुन्छ यस्तो। अहिले त यता हिँडेको, अब एकछिनमा फर्किने खै जे होस् यसो मतलब खाली टाइममा आइयो, काम परेको थियो कि आउने होइन, आइयो। यसले त भ्लग नै गर्न छोडेछ। के अरे तेरो नाम?
बिर्सिसक्यो यार जनताले नोबी मिया।
होइन मैले त ल्यापे भन्छ क्या। नोबी मिया सैयद के के नाम यहाँ।
अनि के गर्ने यार, यस्तै हो कि।
केटीको धेरै बोयफ्रेन्ड हुन्छ भन्छ, यसको धेरै नाम हो क्या।
अनि
सही हो होइन त?
त्यही हो।
ल ठिक छ साथीहरू, हामी चाहिँ अहिले सौरामा छौँ। हजुर टुरिस्टलाई घुमाइरहेको साथीलाई किन छोडेको अहिले?
हुँदैन किन छोडेको त, लिएर हिँड्नु पर्दैन
कत्रो ठुलो यो रेस्टुरेन्ट यहाँनिर, पार्क, रोयल पार्क भनेर। जङ्गल अहिले बर्खाको मौसम भएर जङ्गल सफारी गर्ने कोही नहुँदो रहेछ है टुरिस्टहरू।
बिचरा।
एउटा हामीलाई बोलाएको बोलायो, तिनवटाले नि भने यार, ठ्याक्कै तिनवटाले नि भनिसक्यो बोलाएर।
अच्छा हामी के जङ्गल सफारी गर्ला जस्तो लाग्छ
त्यही त नि
यहाँ
है होइन।
हेर डुल्नु नि जाने अनि अरे
अहिले धेरै यिनीहरूको सौरा अहिले उस भएर रहेछ क्या, मतलब अहिले बर्खाको मौसम भएर टुरिस्टहरू कोही नआउने, टुरिज्महरू, त्यही कारणले आयो हामीलाई। होटलै होटलै ए गैडा चोक आयो
दुइटा बच्चा नि पाइसकेछ
सौरा
बच्चा नि पाइसकेछ त्यो।
बच्चा पाइसक्यो। ल है ल, हजुरहरूलाई कति त्यो घरकै एरिया देखाउने है, कहिलेकाहीँ यसो देखाइदिउँ न भनेर हिँडिदिएँ होइन त।
ऊ हात्ती आयो होइन।
आज काम पऱ्यो त्यहाँ आउने काम, त्यही कारणले हो। दुइटा ठाउँमा नि छिर्नु थिएँ म।
त्यस्तो गर न के अरे टाढीसम्म हिँड्दै गयो सक्छस्?
के अबे भयो, मेरो जुत्ता टाइट छ कि होइन?
मेरो चाहिँ के लुक
त्यो भनेको त्यस्तोमा स्पोर्ट्स सुजमा र मेरो बुटमा फरक हुन्छ नि भाइ, सक्दैन म।
के हुन्न, यसो सक्छ भने जाउँ ट्राई गर,
अरू स्पोर्ट्स सुज भए कसम दौडी दौडी नै गइदिन्थेँ म।
दौडेर होइन कि आरामले कुल हिँड्ने कि
मसाज गर्ने यहाँ रहेछ यार।
जति बेर लाग्यो नि कुल हिँडेर जाने।
राइट, के हो यहाँ पनि थाइल्यान्ड होला क्या है?
ल डान्स क्लास
खै कहाँ डान्स क्लास?
यहीँ माथि आएको हो कि तँलाई थाहा छैन?
ए तँ यहाँ हो? म थाहा छैन यो, ए चेन्ज भएको त देखेँ त, यो भने थाहा छैन। अहिले छ कि छैन त?
बन्द भयो होला, बन्द
छ है। पहिला मैले हेरेको यही सौराहा डान्स क्याम्प रे अहिले त।
त्यो किरण दाइले चलाउने अनि किरण दाइ
अँ किन म सिकाउन आउँथेँ नि साथीहरू, तर पहिला त्यो ठाउँ थिएन, अनि माथि थियो। म हप्तामा एकचोटि आउँथेँ, शुक्रबार शुक्रबार आउँथेँ म सिकाउनलाई।
दामी थियो।
यहाँ आउँदाखेरि त लप परेको मान्छेसँग। ल यो होटलै होटल है। अनि यो हात्ती देख्नु सक्नुहुन्छ हजुर पछाडि सौराहाबाट यत्तिकै। म त गैँडा हेर्न मन लाग्यो, गैँडै देखाएन कि अहिले। मतलब यहाँ सौराहाबाट गैँडै देखाएन, गैँडा बाटो बाटो हिँड्छ नि, बिरामी भइन्छ क्या हो।
पानी त दन्के छ त यार होला।
यता यता राम्रो आयो भिडियो। पानी पऱ्यो साथीहरू, एउटा फोटो क्लिक हाने हात्ती आएको बेलामा है। हो कि खालि अगाडि स्क्रिनसट होइन है, त्यहाँ खोक्लामा त्यस्तो सेतो सेतो छ नि।
तेरो त स्क्रिनसटै हुन्छ नि अनिको। अँ हजुर।
खानु खानु लेभल होइन ल, यसको त कुद्छ अरे हामीभन्दा लामो यार। हेर त उयो हात्ती मेरो साथी तै कस्तो गनाएको
मेरो
सबै क्याफेहरू है क्या। ए ल यति योबाट पो राम्रो आयो यार भिडियो यार साथीहरू, योबाट पो राम्रो आयो बरु लङ सर्ट क्यामेरा
अनि एन्ड्रोइडमा त लाइट फाल्छ नि त मजाले।
राम्रो आयो। ल हामी सौराको एरियामा घुमिरहेको छौँ, देख्न सक्नुहुन्छ मेरो साथी नोबी मिया होइन, होटलहरू यी सबै। आइयो पसल
चन्दन चटपट।
चन्दन चटपट पपुलर हो है, के भने पपुलर चटपट उही हो, म त चिन्दिनँ यार।
अँ यही हो। मान्छेहरू टिकटकमा हाल्छ नि होइन, यही हो।
त्यसो देखाउनु बाहिर अहिले आउला नि त।
यसो देखाइदियो नि दामी छ यार।
सजावट चाहिँ राम्रो हो क्या साथीहरू। चिसो पानीपुरीहरू हेर्नुहोस् यहाँ। हामी आज चाहिँ पपुलर मान्छेको पसलमा आएको छौँ, चन्दन चटपट पसलमा। टिकटकमा भाइरल हुनुहुन्छ नि त, सौरा चोक खाना आइएको। चटपट त खानु मन लागेन कि यसले खाने भन्यो। ओके म त अलिकति भात खान आएको थिएँ, यसले भात नखाइकन आएको रहेछ कि। चाँडै हिँडेको, यहाँबाट टाढा हो नि त यहाँ सौराबाट, घरबाट अलिक नजिकै पर्छ सौरा। त्यो भोकै आएर रहेछ हतार हतारमा। चटपट खानु लाग्यो, चटपट खाऊँ। अनि अर्को साथीले पनि फोन गर्यो, आउँछ अब पनि एक डेढ घन्टामा। सो त्यही भएर आज चाहिँ जो होस् रमाइलो छ। हेरे हेरे भए के हेरेको फेरि
वाइफाई छ भने त्यो हो कि मोबाइल
बकुलर बाह्रमा हेरेर। तेरो च्यानलको नाम भन् त।
नोबी मिया हो।
नोबी मिया छ है।
न्यु भएर चाँडै आउँदैन कि सर्च गऱ्यो भने।
कमेन्ट गर है यो भिडियोमा, कमेन्ट गरौँ, म पिन गरिदिन्छु। अनि साथीहरू एकचोटि मेरो साथीको च्यानल पनि भिजिट गर्नु। यसले र मैले सँगै च्यानल खोलेको पहिला होइन। अनि अब म त अब किस्मतले साथ दियो भनौँ, हल्का चल्यो है। उसको चाहिँ अब भएन, जे होस् गरिरह गर त अझै नि। लगायत चटपट हेर्नुहोस् आयो। खुर्सानी खुर्सानी खाना ल। चटपट आयो, चटपट देख्न सक्नुहुन्छ हजुरहरू।
भात त्यस्तो
चन्दन चटपट आज आइयो, चन्दन चटपट आयो। किन्न म त त्यो डेकोरेसन चाहिँ राम्रो लाग्यो मलाई। तपाईँ हेर्नु न कुर्सीहरू राख्ने स्टाइल पनि के, टेबल पनि यसमा दामी हो कि। अनि पानी ठक ठक ठक।
दिनभरि यहीँ बस्नु नि मिल्छ।
अँ साथीहरू एक एकवटा चिसो मगाइयो, खा चिसो। आज गर्मी हो कि पानी पऱ्यो पनि। यो च्यानलमा यसरी फर्स्ट टाइम देख्नुभयो हजुरहरूले भिडियो, म यसरी बाहिर गएर कति घरमा नि घरको त वाक्क लाग्यो देख्नु भयो होला हिजो के कस्तो भइरह्यो होइन। मेन्टल हेल्थै खराब हुन लाग्यो मेरो त। त्यो नि आज नै आउँदैन भगवान् कसम, आउने कामै परेर आएको म। त्यो हजुरहरूले थाहा पाउनुहुन्छ बिस्तारै बिस्तारै, म बताउँछु के कामले आएको म भनेर है। हजुरहरूले देख्नुहुन्छ, म लुकाउँदिनँ कुराहरू। चियर्स चियर्स फ्यामिली जुठो हालेँ अब
बल्ल भयो आधा खाना।
भयो। ल यसले त ध्यान गरेर खाएँ, चटपट त खाएन, खाएकै पहिला। पानी चाहिँ लिएर हिँड्नु पर्ने भयो किनकि इम्पोर्टेन्ट छ यो चाहिँ। ल पसलले क्या है भाइ,
कति बज्यो? ठ्याक्कै 1 बज्यो।
त हाम्रो एउटा भ्लगमा आयो भन्दैन न त यसो।
हेलो।
चन्दन चटपट भयो मिठो लाग्यो ल।
हजुर, मिठो लाग्यो।
ल thank you है दाइ।
आन्टी।
पानी परिरहेको छ यार त। हामी चाहिँ उता झलङ्गे पुल जाने भनेर सोचेको थियौँ के अरे, बट त्यहाँ हिलै हिलो रहेछ। अब यस्तो यस्तो 4000को बुट फोहोर हुन त नि। लास्ट टाइट भएको जुत्ता
मोटा स्पेसै
अब एउटा बुट चाहिँ किन्न पर्ने भयो मैले, किनकि I love boot के। बुट भन्ने बित्तिकै भवाल मनपर्ने क्या बुट, अनि लेदरको ज्याकेट, जिन्सको प्यान्ट, यस्तो यस्तो खुब मनपर्छ क्या। Old school old type fashion मनपर्छ क्या मलाई, हुन्छ नि सलमान खानहरूले गर्ने।
तँलाई अटो साइड लाग्यो।
ल साथीहरू खोला हेर्नुहोस् यहाँ सौराको पुलको अहिले यी यहाँ देख्न सक्नुहुन्छ, यी बाघ साग हात्ती सबैको पोस्टर राखेको रहेछ, गैँडाको यी, अनि बाघ सिंह पनि छ, बाघ मात्र होइन सिंह पनि छ यहाँ। Just kidding guys, just kidding. अब चाहिँ हामी यहाँ म्याजिक रोकिरहेको छौँ। एउटा साथी चाहिँ आएर सौरा चोकमा रोकेछ अरे होइन। अब हामी जानुपर्ने हुन्छ यहाँबाट, तँ नि जाने होला अब कि जान्छस् हाम्रो घर?
कहाँ यार 1 घन्टा चाहिँ घुम्नुपर्ने यता।
यसलाई हाम्रो घर जाऊँ भनेको मान्दैन कि मान्दैन।
पछि आउँछु नि, मेरो काम पछि पछि छ त उनीहरू टाइम।
कहिले पछि आउँछ? यसको काम एउटा हुँदैन, हावा काम छ भन्ने हो कि।
म आज मेरै घर त छिर्दिनँ यता।
यो एक नम्बरको अल्छी छ कि साथीहरू, साँच्ची।
म तेरै लागि आएको, म फ्याट्ट आयो अनि जाने गाडी।
मेरो लागि आएको अरे, कसरी हेर्नुभयो उहाँ?
यसको लागि आएको अनि।
मेरो लागि आएको, ल ठिक छ, ल ह्यान्डसेक खुसी लाग्यो है त, मेरो लागि आएछस्, ल जे हो साथी भनेर सम्झेछस्, जस खुसी लाग्यो।
अँ त नि यार।
ल हामी चाहिँ के सिन हो भने अहिले तर म यहाँ यसको र मेरो चाहिँ मैले अघि नै भने अलिक क्लियर भएन कि, यसको र मेरो के हो भने हामीले चाहिँ पहिला सँगै युट्युब खोलेको होइन दुईजनाले, 3-4 भयो थुप्रै भइसक्यो, 5-6 भइसक्यो भ्लगिङ गरेको दुईजनाले।
3-4 वर्ष अगाडि। ए 5 वर्ष। अँ
हामी हिँड्दै हिँड्दै जान्थ्यौँ है शारदा नगर कता कता मङ्गलपुर जान्थ्यौँ है, सानगढी कता कता भ्लग गर्दै गर्दै।
अँ
त्यतिखेर चाहिँ जो होस् भ्लगिङको भू चढेको थियो क्या हामीलाई, अनि डान्स पनि गर्थ्यौँ, मैले सिकाउँथेँ यसलाई डान्स। हामी चाहिँ कतिखेर चिनेको त्यही प्रोटिनमा सिकाउनु जाँदा चिने होइन, तर म थुप्रै अगाडि पहिला बुढाहरू पनि थियो नि त अरूहरूको डान्स सिकाउन।
अँ ओ रिच किड हेराइदिएन।
पुरा ठिक छ, छोड्दैन हाँस्नु मुला अर्काको प्रगतिमा त्यही।
प्रगति होइन त्यो।
अनि सुन ल छोड्दैन। अनि हामी चाहिँ जे होस् भिडियो बनाउँथ्यौँ होइन। अनि म अहिले 2 वर्ष भयो नि त सरेको त 2-2.5 वर्ष भयो, जे होस् अझै नि बोलचाल त छ होइन, कहिलेकाहीँ चट्टै माया मारे छैन साथी भनेर होइन। कस्तो खुसी लाग्यो मेरो 100K पुगेर, जे होस् है गरे है।
अब आफू पुऱ्याउन सकेन, अर्कै पुगेको हेर्न नसक्ने हो र भनेको।
होइन तर यस्तो हामीले सक्यो नि त होइन, जसो जसो हामी जस्तोले पनि सक्दो रहेछ भन्ने भयो नि त। अब त्यो यसलाई यो रेगुलर गर्दैन कि यसले भिडियो, त्यही कारणले हो कि।
म रेगुलरै गर्दैन रानीहरू धोका दिने मात्रै हुन्छ नि, कहाँबाट रेगुलर हुन्छ।
ए यसले कस्तो कुन चाहिँ रहेछ धोका दिने यार, नाम लिए त, नाम भन् त।
एउटाले धोका दियो त मार्क्स 1000 पुग्नु लागिसक्यो।
ल त 1000।
हो 1000 जनामा हेर एउटाले छोड्छ अरे, यसले धोका दियो अर्कोले त साथ दिएला हुन्छ, अर्कोले पनि धोका दियो भनेपछि कसको गल्ती त्यो? मेरो गल्ती हो के के?
तेरै गल्ती हो होइन, धन्न यस्तो हो क्या, झन् राम्रो हो नि त, अनि भेटिरहनु पायो नयाँ नयाँ मान्छे, हामी त हेरी।
नयाँ नयाँ भेट्यो पनि काम छैन नि।
सही हो सही हो साथीहरू, यसले ठिक भन्यो, केटीहरूले यसलाई धेरै धोका दिएर रहेछ, त्यही भएर यसले लभ नगर्ने भन्ने निदो गरेछ। यतिकै अब साधु हुन्छ अब
होइन कहाँ लभ नगर्ने भनेको, लभ नगरेपछि अरेन्जको कुरा होइन कि लभ गरेन भने केटीहरू त त्यसै आउँदैन नि।
अरेन्ज म्यारिज गर्ने आउँछ यत्तिकै नि।
अनि हामीले अब केटाहरूले खोज्छ के, त्यो त त्यसै यो हिँडिरहेको मान्छेसँग पाउँछ नि भनेको।
खै त मैले पाउँदिनँ त यार, मलाई त हेर्दै हेर्दैन त कोही केटीले नि।
मार्ला है मार्ला मार्ला।
ल ठिक छ ठिक छ, म्याजिक कुरेको रमाइलो।
भ्लग हेर्छ होइन
त्यस्तो मार्दैन मैले यसरी ओइ चुप भनेर त चुपचाप बस्छु।
के? अँ त अनि हेर फोहोर सब बगानमा
एउटा फोहोर चाहिँ बगाएन यहीँ यार, यहीँ त।
झन् त्यहीँ उभिरहेको एउटा फोहोर।
ए मलाई फोहोर भन्छ क्या अब, मलाई फोहोर भन्छ।
जाऊँ हिँड्दै जाऊँ छोडे,
अह यहाँ यस्तो हावा मजाको हिँड्नु, तँलाई म खुवाइदिन्छु नि त।
त्यो भाडाले गएर उतो खानुहुन्छ कि हिँड्नु होइन, हिँड्नु छोडे हिँड्दै जाने ल।
ल हिँड्दै जाने भन्दा नि अब एकछिन हिँड, म्याजिक नआउन्जेलसम्म म्याजिक आएपछि चढ्ने।
वहीँ पुगेर आयो भने के जान्छ नि
ए वहीँ पुगेर आयो भने चढ्ने, वहीँ पुगेर आयो भने चढ्ने हो।
हेर हिँड्दै गयो भने नि कति लाग्छ? 10 मिनट लाग्छ।
अब यता हेर त, यी 10 मिनट तेरो हिसाबले हुँदैन भाइ, तेरो हिसाबले कहाँ हुन्छ र।
मेरो हिसाबले हिँड्न 10 मिनट जान्छु।
यस्तो मान्छेहरू यस्तो मेहनत गर्छन् यार, कस्तो माया लाग्छ क्या।
अनि त्यही भन्दैछु।
जे होस् काम कहाँ, वर्क is work. तेरो एक चडा हान्छु अहिले फेरि,
म चोर्छु त भागे के भनेको मैले
त्यस्तो चोर्ने सोर्ने चाहिँ छैन, म बस मन मात्र चोर्छु।
यसपालि आँप चोर्नै पाएन नि, आफ्नै घर साइडको आँप एउटामा त्यो बाहुनको चोरेर भ्यायो,
ए हाम्रो घर त आँप त कति धेरै फल्थ्यो, देखेछस् भ्लग?
ल्याउनु पर्दैन।
हाम्रो पर्दैन जम्मै टिपेर भ्याइसक्यो, बाटोको मान्छेले चोर्छ भनेर।
ए बाबु
यस्तो बाटो हो नि हाम्रो बजार त, अनि त्यही भएर त जम्मै अमिलो तितो भएको त। है यहाँको एरिया देख्न सक्नुहुन्छ यस्तो। हाम्रो सौरा यता छिर्ने मेन यही हो गेट होइन त साथी?
अँ हो
ए एरिया देख्न सक्नुहुन्छ सौराको एरिया। आज मैले यहीँ हजुरहरूलाई मोबाइलमा हेरी हेरी सौरा टुर हानिदिएँ मैले आज है।
अनि यो के हो?
लाइक गर्नुहोस् भिडियोलाई। टिप्पर यहाँ हेर्नुहोस् न यहाँ धन्न यार।
के होला?
यही नै होइन। ल हेर्दै गर्नुहोस् भ्लग है।
यही त राख्नु।
अब जान्छौँ हामी सौरा चोकतिर। अहिले नि सौराभित्र चोकतिर गयौँ, अब चाहिँ मेन बाटोतिर भनौँ, मेन एरिया बस चढ्ने ठाउँतिर।
मैले तँलाई हिँडाइदिएँ कि है।
ए नाइस।
क्या हिँडाइदिएँ?
ल ठिक छ। हेलो गाइज। ए हो
फर्केर आएर अझ जात हेरेर आयो।
त्यहाँ कुन भ्लगर हो रे? अझै पुन मगर भ्लगर।
अब त्यो हेरेपछि थाहा हुन्छ नि।
हेर्दा हेर्दा कि हेर्दैन के थाहा अब। Exercise baby. खै त त खै त छैन हाम्रो तेजेन्द्र राई। यता हेर नि त, हाई भन्यो मेरो भ्लगमा।
हाई हाई।
हात हल्लाएर।
कति?
ल साथीहरू, हाम्रो साथी नै अघि नै आइसक्यो, अर्को साथी पनि। अब हामी यहाँबाट दुईजना चाहिँ मेरो घर जान्छौँ, अनि यो चाहिँ जान्छ घर। जाऊँ भनेको मान्दै भन्दैन जाऊँ। आज के हुँदैन एक्सर्साइज गर्न के भयो? म एकैछिन हो, यसो एक्सर्साइज गर्नु भएको रहेछ यहाँ।
पसिना हुन्छ कि यार।
ठिक छ, सही हो यार। एक्सर्साइज गर्ने ठाउँ त राम्रो छ यार। एक्सर्साइज गर्नुभएको हो? बेला न बेला हो कि त बिहान कि त बेलुका गर्नुपर्छ त, राम्रो हुन्थ्यो त अन्त।
बिहान बेलुका अब जुन बेला भयो नि।
फुर्सद हुँदैन, फुर्सद हुँदाखेरि, फुर्सद हुँदाखेरि गर्ने।
गर्ने। गाह्रो
सही हो। जे होस् राम्रो गरिदियो है अहिले नगरपालिका यतातिर मान्छेहरू। ओहो
म खुट्टा हिँडाउँछु यो त।
ओ योभन्दा कति दुब्लाउने हो र?
योभन्दा
हल्ला कति दुब्लाउँछ योभन्दा?
खेल्न आएको कहाँ?
ए ल ल। खेल्न आएन हार तेजी यस्तो ट्याटु स्याटु हानिसक्यो यार, ऊ त हिरो भयो यार अहिले त यार, कसम ट्याटु हानिदिँदैन। ओइ तेज, अब नाइट पनि छेड है। ल यो त यसको के हो थाहा? यो ब्याक एक्सर्साइज गर्छ, गर्दा ल बस त्यहाँ बस त, एकचोटि बस, पहिला बस।
यो तान अनि गर्नु।
त गर्नु त गर ल, ल आउँछ। यसले ब्याक एक्सर्साइज हुन्छ त। हो। त्यो फेरि
कुन चाहिँ ब्याग हो?
साथी।
हजुर चाहिँ यही मात्र गर्नुहुन्छ हो? अरू अरू नि गर्नुहुन्छ होला नि त एक्सर्साइज?
गर्छु, सबै सबै गर्छु।
तपाईँको फेभरेट चाहिँ कुन हो त? सबभन्दा अलिकति र मजा लाग्ने कुन?
मलाई?
हजुर
यो मजा आउँछ।
एक्सर्साइज यो चाहिँ राम्रो लाग्यो। नटी त्यसले सबै ठिक गर्छ सब हो, आफ्नो ठाउँमा गर्ने हो रे। बुझिस्? हरामी है।
तँ नि गर्दैन।
गर्दैन म त। हामी यत्तिकै यत्तिकै फिट छौँ अझै अझ। एक्सर्साइज गर्ने एउटा टाइम हुन्छ कि साथीहरू, त्यो हावा गदा जसरी के गर्ने होइन नि त, कि त बिहान कि त बेलुका। अब फिट हुने हो नि त, बडी बिल्डर हुने होइन नि त। बिहान मिले बिहान, बेलुका मिले बेलुका होइन। ल साथी, ल राम्रोसँग है, टेक केयर होइन, भ्लगहरू हेर है साथी। ए तँलाई के तिमी भन्ने हुन त त्यही पनि।
को हो जिगेन हो?
यसको दाइ के जितन के?
ए चिन्छ त्यो मलाई।
सैयद।
भन, सैयद भन।
ल्यापे ल्यापे ल्यापे, अँ ल्यापे भन्छ चिन्छ ल ल्यापे।
छ कक्षामा सँगै पढेर यसले चिन्दैन भन।
यहाँ चाहिँ मोबाइल लिने सुरु कुरा गरेँ, यसले चाहिँ मोबाइल बेच्ने रे आफ्नो, अनि त्यो भएर अनि त्यहाँ कुरा गरेँ क्या साथीलाई।
टाढी आएको हो के अरे?
सस्तो पैसामा स्यामसङ मोबाइल रहेछ 9-10 हजारको, 9-10 हजारमा दिन्छु भनेको कि, त्यो भएर लिन लाग्यो यसले।
आइज न हेरेर।
छैन हामीसँग त पैसा। तपाईँ चिन्नु नि झन्। अजय पुन मगर।
के भन्नुभयो?
अजय पुन मगर।
अजय पुन मगर?
अँ। ल कमेन्ट हान है, कमेन्ट। कहाँ?
कहाँ आउँछ?
ल केटा जाउँ न त, ल ल ल्याप राम्रोसँग जा है। हामी पनि अब हामी दुईजना उता जान्छौँ के अरे, यो जान्छ ल।
यसले ट्याटु हान्यो कि?
ट्याटु हाने अब केटी चाहिँ जम्मै लाग्ने भयो, हिरो भयो त अब।
ल जा ल।
ल ल ओके। ट्रक आएको छ ट्रक, अब हामी पनि जानुपर्ने हुन्छ साथीहरू। तपाईँलाई म वीरेन्द्रनगर गएर भेट्छु हजुरहरूलाई। साथीहरू घर आइपुग्यो। यी तरकारीमा के के चिप्ली भेन्डी अनि बोडी करेला अनि घिरौला छ। बोडी र करेला चाहिँ अहिले किनेको फेरि तरकारी, क्योंकि हमारी मदर को बहुत सारा भेजिटेबल पसन्द है, you know. मासुहरू भन्दा नि मम्मीलाई यस्तो तरकारी मनपर्छ क्या, बट मासु इज मासु। मलाई चाहिँ मासु मनपर्छ, दिनकै खाना दिएँ नि एक एक किलो नि भ्याइदिन्छु अरे क्या अझ। तर के हाने कहाँबाट पाएर खाने त। ल यो जे होस्, आलु खाँदा खाँदा वाक्क लागेर क्या, आलु र दाल होइन। अब केही अब हरियो परियो खानु पऱ्यो मम्मीलाई नि फेरि त्यही अलिकति यस्तै हरियो सागसब्जीहरू अनि झोलिलो मोलिलो खा भन्नुभयो क्या डक्टरले, त्यही अस्ति गएर आएको थियौँ नि त, त्यही कारणले अब लिएर आइयो। तेज पनि आएँ आएर घर।
जिन्दगीमा पहिलोचोटि यो यहाँ राख्नुपर्ने हुन्छ। अनि यो बुढाहरूको लागि मैले दही लिएर आइदिएछु।
हो।
अनि त्यसले अहिले केरा किने हो उसको कोसेली। कोसेली के भने यही उसले नि खानलाई हो। यो चाहिँ दही हाम्रो साथीभाइहरूको लागि है दही।
ल, हाम्रो लागि है घर के खाने
बजार गएर चटपट र चिसो बाहेक केही खाइएन यार।
चटपट चिसो
अब फेरि हाम्रो साथी, फेरि त्यो मेरो साथी चाहिँ मुस्लिम हो कि, फेरि मलाई मोमो मनपर्ने, त्यसले फेरि खानै हुन्न फेरि मोमोसँग। चाउमिन नि खान मानेन, चटपट्टै खान्छु भने त्यही भएर चटपट्टै खाएको। त्यही कारण भाइ ऊ होइन, ऊ चाहिँ मगर हो, हामी सेमै हो भनौँ तेज।
मुस्लिम हो? ए
हामी चाहिँ जे होस् अहिले कुरा गरौँला नि साथीसँग बसेर होइन त। ल यो चाहिँ रिदम यहाँ मोबाइल कुरेर हैरान पारामा बस्यो होला है, यसको मोबाइल लिएर गएको थिएँ नि त मैले। अनि मैले घर बनाएँ होइन, हाम्रो नयाँ घर देख्यो पहिला त अब आइरहेको फर्स्ट टाइम अब कस्तो फिल भयो, राम्रो लाग्यो, गुड, खुसी लागिरह्यो
गुड गुड गुड,
नराम्रो भयो भने राम्रो भन्नु,
भन्नै पऱ्यो नि, नराम्रो भयो भने राम्रो त।
होइन एकदम राम्रो।
हाम्रो लागि स्वर्गै हो दरबार।
स्वर्गमा खै त अनि भगवान्लाई दर्शन नभए नि स्वर्गमा राजालाई। त्यही हो गाइज, एउटा साथी त गयो कि अरे, हजुरहरूले देख्नुभयो होला भ्लगमा नि। अनि ऊ र म चाहिँ, तिम्रो नाम चाहिँ के हो भनिदेऊ न पुरा, असली असली पुरा नाम भन नि त ल।
दिपेश यही हो नाम है, यही हो दिपेश पुन मगर।
तर नाम चाहिँ तेजेन्द्र है। ऊ आफै असली नाम के लजाउने हो, त्यो नाम त तेजेन्द्र। तेजेन्द्रको चाहिँ हामीले चाहिँ सर्टमा तेज तेज भन्छु मैले चाहिँ होइन, त्यहाँबाट नामै तेज भयो, तिमीलाई जम्मैले तेज भन्छ है।
त्यही भनेको थिएँ, त्यही चाहिँ
फेसबुकमा फेरि फेसबुक चलाउने त फेरि जम्मैले दिपेश हो नि फेरि है। नयाँ नयाँहरूले नयाँ नयाँ साथी बनायो त
छैन
झुट बोल्यो होला साथी होला, अनि मिल्ने साथी त मै हो नि।
छैन हो।
जे होस् हामी चाहिँ पहिला एकदम एकदम भन्नाले ए हरेक दिन बाउ नगर, हरेक दिन भेटिन्थ्यो क्या पहिला चाहिँ। अहिले त ऊ पनि काममा लाग्यो भनौँ, काम गर्छ उसले पनि।
आफ्नो आफ्नो व्यवहार हुन्छ,
अब हामी यता यता सर्ने भइयो, अब सबैजना आफ्नो व्यवहारले चेन्ज भयो भनौँ। अरू अरू साथीहरू पनि थियो, अब कता कता गएन, अरू त देख्नुभयो होला अरू। अब जे होस् राम्रै छ कनेक्सन अहिले पनि साथीमा मिलेका छौँ, भेटिन्छ वर्ष पछि। अब सधैँ भेट्नलाई त अब तर हामीलाई होइन कहीँ छैन, एउटै जिल्लामा बसेर नि है भेट्न चाहिँ वर्षै लाग्छ है। त्यति बिजी भइएछ क्या हामी, के को बिजी थाहा छैन। तर
व्यवहारको विधि
टाइम बित्दै गएपछि हुँदो रहेछ कि उमेर बढ्दै गएपछि तर जिम्मेवारी त्यही जति भयो भने दोस्ती नटुटोस् होइन।
व्यवहारले खिच्छ, जिम्मेवारीले खिच्छ।
ल दोस्ती नटुटोस्, हाम्रो दोस्ती
सधैँभरि होस्।
सधैँभरि।
दा हाइट नाप्नु न।
हाइट नाप्नु भन्नु अरे
त्यो बुढाहरू पागल, फाइट नि नाप्थ्यो तेज
हो, हाइट चाहिँ ननापौँ बरु, हाइट नापौँ बरु।
बसाउँछ अब त्यही फाइटमा। तेरो बाबा आयो नि क्या हो के अरे?
बडी त दाइकै अनि ठुलो त हजुरकै ठुलो हुन्छ बडी त।
मेरो नि
मेरो देब्रे हातको तिम्रो दाहिने भन्दा ठुलो रहेछ।
डबलै छ तर
सनी दाइको जस्तो।
कति बडीमा नजाउँ न, मनमा जाऊँ न हामी, मनमा होइन हाम्रो दोस्ती हुन त उमेरमा पनि ठुलै हो भन्न त। तर त्यसले गल्ती के गर्यो भने होइन, के गल्ती गर्यो भने तिमी होइन कि त्यस्तो होइन।
कति त्यो चाहिँ नभन अहिले
तिम्रो अहिले सिङ्गल छौ कि गर्लफ्रेन्ड छ?
छैन गर्नु
गर्लफ्रेन्ड छैन? झुट बोले त होइन नि, फेरि नयाँ नयाँ व्यवहारले मन पराउँछ क्या भनेर।
छैन,
सोझो मान्छे त धेरै, ऊ चाहिँ धेरै पहिला त धेरै बोल्थेन कि, अहिले त बाटो भयो धेरै नै, अहिले त बोल्छ है।
सोझो
बोल्नु पऱ्यो नि अहिले
पहिला चाहिँ ए लाटा चाहिँ लाटो बगडो गुङ्गा, मैले हिँडेर बिगारे हो कि होइन, राम्रो बनाएको नि त है।
होइन।
पहिला त के के थिए फेरि, अहिले सुध्रेछन्।
हरामी थिएँ, अहिले त धेरै राम्रो। जे होस् खुसी लाग्छ।
अब अहिले त भर देखेको के अब के खाने, बिग्रेछन् कि सुध्रेछन् एक वर्षमा खान्छ कि के त।
हजुर खान्छु कि खानु, मैले अघि नै सोधेँ हो त्यस्तो त्यस्तो।
छैन।
जो ऊ पनि एकदमै निट क्लिन भनौँ, राम्रै व्यवहारको
घरमा अब छोराहरूमध्ये यिनी त होला नि अलि
राम्रो व्यवहार, राम्रो व्यवहारिक खै अब होइन।
व्यवहारिक,
तर हामीलाई आफ्नो भएर त्यस्तो लाग्छ कि आफू सँगै खेला भएर सँगै साथी भएर।
मम्मी बाबालाई सपोर्ट गर्ने त्यही त हो।
तर हाम्रो मम्मीले त पहिल्यै आफ्नै छोरा जस्तो लाग्छ है, त्यस्तो भन्नुहुन्थ्यो नि तिमीलाई त मम्मीले जहिले
मलाई त माया लाग्छ हौ त्यसकारण।
पहिला त तेजहरूले नि जे होस् राम्रै हो, दुःख पाएकै हो भनौँ। अहिले चाहिँ अलिकति व्यवहारिक भयो, ऊ पनि खुसी लाग्छ क्या जे होस् साथी राम्रो भएको। अर्को
यिनले आफूले काम गरेर आफ्नो ज्यान पालेछन्, सबै आफ्नो परिवार हेरेछन्, त्यही नै ठुलो कुरा हो क्या।
त्यही त नि, अहिले अगाडि मेन भनेको त्यही त हो नि मान्छेलाई।
अहिलेको मान्छेहरू कस्तो खाएर हिँड्छ, आमा बाउलाई कति दुःख दिन्छन्, तिमी भनेको त धेरै बुद्धि छौ।
हो त्यही त एकदम जे होस् खुसी लाग्छ है।
तिमी त मेरो छोराले नगर्दा नि तिमीले कमाएर हिँड्थ्यौ, मैले तिमीहरूलाई कति भन्थेँ।
मैले पहिला केही मेरो इन्कम नहुँदाखेरि नि उसले चाहिँ काम गरेर पैसा लिएर आउँथ्यो त्यतिखेर पनि है पहिले। अहिले त अलिकति मेरो नि हुन लाग्यो भनौँ, मैले नि अब भयो है, बल्ल उस भयो, नत्र त पहिला त उसले त काम गर्थ्यो नि यार पहिल्यैबाट।
भर्खर सुरु भए। त्यो हिलै हिलो हेर्नु, त्यो
अनि यस्तो दुःख पायो भने चाहिँ आउँथेँ, नलाग्दाखेरि आउँथेँ है। केटीले धोका दिँदा
साथीलाई त्यही बेला मात्रै सम्झिने हो।
कतिवटा केटीले धोका दिएर तिमीलाई अहिलेसम्म
एउटा।
एकजना।
यस्तो रिस उठेर आउँछ भन न। होइन
होइन, ठिकै छ।
भाग्यमा नभएको
राम्रै हो जे होस्। त्यही त समयले साथ दिएन भनौँ, मान्छे ठिक तर सिचुएसनै।
समयले होइन सबैभन्दा
के लाग्छ तिमीलाई चाहिँ, मतलब कस्तो के न्युमा मतलब के होइन आफूमा के कमजोरी भयो जस्तो लाग्छ?
आफूलाई।
तिम्रै गल्ती हो,
अरूलाई त दोष दिनुहुन्न,
आफ्नै गल्ती जस्तो लाग्छ?
आफूले आफूलाई दोष दिनु।
त्यही त तिमीमै गल्ती भएर त्यसले छोडेर गएको, खै त मलाई छोडेर गएन त।
गयो भने त रुँदै हिँड्ला नि त अनि।
रुँदै हिँड्छु कि अर्को लिएर आउँछु तिमी है। मम्मी लाइन लगा दुङ्गी बुहारीको, बुहारीहरूको लाइन लाग्छ क्या मम्मी।
जस्तै बुहारी लाइन लाइन
कतिवटा भाउजू चाहियो बाबु भन्दा त,
पाँचवटा।
लाग्यो नि जे नि।
कतिवटा चाहियो भन्? ओके
10 त।
यसले त खुब सपोर्ट गर्छ नि बाबुले भन्छ।
ल खुसी लाग्यो जे होस् तिमीसँग भेटेर यार। अब हुन त यत्तिकै हो, तर पनि एउटा भिडियोको लागि मात्र हो यस्तो देखाएको, नत्र त हामी त साथी त भइहाल्यो। खुसी त किन नहुँदो र साथीलाई भेट्दाखेरि, त्यत्रो वर्ष पुरानो साथी टिकेको भनेको उही हो। अरू साथी पनि छ एउटा दुइटा, जे होस् हामी चाहिँ भेटघाटै हुँदैन भनौँ कि, यहीँ जब एक डेढ घन्टाको बाटो छ है, त्यही पनि भेट गाडी बसमा कि 1.5-2 घन्टाको हो नि त बसमा त, त्यही पनि भेट्न यस्तो मुस्किल हुन्छ।
कहाँ कति टाढो?
किनकि त्यही त हो, आफ्नो छ नि त एउटा आफ्नो सिचुएसन, आफ्नो परिस्थिति छ। उसले आफ्नो भोगाइ आफैले भोगेको, मैले आफ्नो भोगाइ आफैले भोगेको, सबैले आफ्नो जिन्दगीको लडाइँ लडिरहेको नि त। हामी त भर्खरै अब केही गर्ने, आफ्नो फ्युचर राम्रो बनाउनु पऱ्यो नि त होइन साथी। अब यही उमेरमा त गर्ने त, कुन उमेरमा गर्ने त, बुढेसकाल लगाएर गरेर भएन अहिले। जे होस् गर्नु पऱ्यो।
अहिले गर्नु पर्यो।
ऊ चाहिँ त्यही हो, म चाहिँ अहिले हो अलिकति व्यवहारिक भएको भनौँ, अहिले कति महिना भयो, अन्त ऊ चाहिँ जे होस् पहिलेबाट आफ्नो चाहिँ गर्थ्यो क्या, आफ्नो लागि चाहिँ दसैँ तिहार खर्च निकाल्थेँ काम गरेर हो। तर घुम्यो हामी है पहिला भिडियो नबनाउँदाखेरि धेरै धेरै ठाउँ घुम्यो।
धेरै।
पहिला त्यस्तो भ्लग स्लग कहाँ के बनाउँथ्यौँ र हामी त, अनि त्यही डान्स भिडियो बनाउँथ्यौँ टिकटकमा, उसले भिडियो गरिदिन्थ्यो, भाइरल भएको थियो नि टिकटकमा नि टिकटक।
हल्का भिडियो मात्रै।
ल ठिकै हो, ल खुसी लाग्यो।
भयो नि।
ल गाइज आजलाई यति नै भन्छु है म है। अब भोलि चाहिँ हामी उता खोला हेर्न जान्छौँ, खोला बढ्या होला सायद, यहीँको हे पनि गएको छैन कि खोला हेर्न पनि। अब भोलि जाने, खोला बढ्यो कि कम भयो, पौडी खेल्यो भने हेर्नु नि है मन लाग्यो भने।
पौडी खेल्ने होइन?
भोलि त शनिबार छ, सबै जाने हो कि बुढाहरू है, खोलातिर जाने हो, पौडी खेल्न मन लाग्यो खेल्ने, नखेल्न मन लाग्यो नखेल्ने।
बाढी आउँछ अहिले,
पानी परेन भने चाहिँ खेल्ने, अनि पानी पऱ्यो भने चाहिँ नखेल्ने, किनकि फेरि पानी पऱ्यो भने भत्तै हाल्छ क्या भोलि, फेरि त्यो डर छ अलिकति।
पानीको मासतिर पऱ्यो भने नि आउँछ नि, थाहै हुँदैन।
त्यही नै हेर्न त जान्छौँ, हजुरहरूलाई देखाउँछु भाइ त। ल see you guys, see you next vlog, bye. नेता हो,
बाई।
बाई।